नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आगमनले हलचल पैदा भएको छ। विद्या एमालेको सक्रिय राजनीतिमा आएको घोषणासँगै पार्टीको नेतृत्वमा एक सत्र राज गरिरहेका अध्यक्ष केपी शर्मा ओलीलाई नै धक्का पुग्ने आम प्रश्न देखिन्छ। ओली भावी नेतृत्वका लागि अझै आकांक्षा राखिरहेका पात्र हुन्। उनी पार्टीको विधान नै संशोधन गरेरै भए पनि तेस्रो कार्यकालका लागि अध्यक्ष बन्ने चाहनामा छन्। उनले बेला बखत अझै 20 वर्ष पार्टी नेतृत्व आफूले लिन सक्ने भन्दै कार्यकर्तालाई आफ्नो विकल्प नखोज्न चेतावनी दिँदै आएका छन्। तर विद्याको एमाले आगमनले भने ओलीलाई चुनौती थपेको छ। शनिबार मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई नै उपयुक्त स्थान मानेर विद्याले एमालेमा सक्रिय राजनीतिमा आएको सार्वजनिक घोषणा गरिन्।
विद्यार्थी हुँदादेखि नै पहिलेको माले र अहिलेको नेकपा एमालेमा आबद्ध भएर सामाजिक आर्थिक रूपान्तरण अभियानमा आबद्ध भएकै हुँ। वास्तवमा त्यसबेलै पार्टीमा आबद्ध भएर जीवनभर राष्ट्र र जनताको सेवा गर्ने अठोट गरिसकेकै मैले थिएँ। फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु।
मदन भण्डारीकै केही शब्दहरूको सहारा लिँदै राजनीतिमा थकाई भन्ने शब्द नै नभएको दावी गरेकी विद्याले अब राजनीतिमा निरन्तर लाग्ने र सक्रिय गतिविधि बढाउने उद्घोष गरेकी छन्। यो उद्घोषले पनि विद्या अब राजनीतिक जीवनमा अविच्छिन्न र अविचलित रूपले सक्रिय रहने निदो गरेको छ।
मेरो कुनै विशिष्ट आकांक्षा छैन। देश र जनताको हित नै मेरो ध्येय र लक्ष्य हो। जननेताले भन्ने गर्नुहुन्थ्यो, जनता भनेका भगवान हुन्। साथै उहाँले भन्नुभएको थियो, राजनीतिमा थकाई भन्ने शब्दावली हुँदैन। आज तपाईहरूका बीचमा हुँदा मदनका यी भनाइहरू मैले पुनः स्मरण गर्दै यहाँ उल्लेख गरेको हुँ। व्यवहारका कसीबाट खारिएका यी भनाइलाई आदर्श मानेर म समर्पित बनिरहेको छु। राजनीतिक यात्रामा आजका दिनसम्म आइपुग्दा मलाई राजनीतिक उतार चढावले धेरै कुरा सिकाएका छन्, बुझाएका छन् र थप परिपक्व समेत बनाएका छन्।
विद्याको आगमनलाई एमालेमा अध्यक्ष ओली खेमाले भने निको मानेको छैन। विद्या देखाएर त्रास फैलाइरहेको पंक्तिलाई ओली खेमाले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्कन अस्वाभाविक भएको टिप्पणी गरेको थियो।
राष्ट्रपति संस्था गणतन्त्रको प्रतीकको रूपमा एउटा नवोदित संस्था हो। त्यो संस्थालाई सुदृढीकरण गर्नु, त्यसलाई थप मर्यादित बनाउनु हामी सबैको कर्तव्य हो। यस मामलामा सम्माननीय पूर्व राष्ट्रपतिज्यू, सम्माननीय पूर्व उपराष्ट्रपतिज्यूहरू सचेत नै हुनुहुन्छ भन्ने म ठान्दछु। सामान्यतया संवैधानिक राष्ट्राध्यक्षहरू मुलुककै अभिभावक हो। त्यस अर्थमा नेकपा एमालेको पनि अभिभावक उहाँहरू खास गरेर पूर्व राष्ट्रपति हुनुहुन्छ नै। तर मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीमा प्रत्यक्ष कार्यकारी भूमिकामा फर्किने कुरा चाहिँ मैले सामान्य अवस्थामा त्यो त्यति उचित हो भन्ने म ठान्दिनँ। कुनै असामान्य अवस्था उत्पन्न भयो भने हरेक व्यक्तिको भूमिका राष्ट्रले माग्छ, त्यस्तो बेलामा चाहिँ छुट्टै छलफल गर्न सकिन्छ। तर अहिले तत्कालै उहाँ सक्रिय राजनीतिमा, नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किनुहुन्छ अथवा केही साथीहरूले भने जस्तो बाहिर न्यारेटिभ निर्माण गरेको अझ पार्टी अध्यक्षकै इच्छा विपरीत प्रतिस्पर्धा नै गर्ने गरी आउन खोज्दै हुनुहुन्छ भन्ने खालको कुरा चाहिँ त्यो सही होइन, उहाँको त्यो भनाइ पनि होइन।
तर सो चाहना र जब्बरले विद्या एमाले फर्किसकेकी छन्। यसप्रति अध्यक्ष ओली स्वयं आफै पनि खास खुसी छैनन्, तर उनले सार्वजनिक रूपमा दुखेसो पोखेका पनि छैनन्।
मदन भण्डारीको 74औं जन्म जयन्ती, यसलाई उनीहरूले विभिन्न आश गरेका छन्, अपेक्षा गरेका छन्। यहाँ मैले एकदम बम पड्काउँछु, विद्या भण्डारीजीले बम पड्काउनुहुन्छ, ड्याङ ड्याङ डुङ डुङ, यहीँबाट एमाले ध्वस्त हुन सुरु गर्छ, यो सपना देखेर बसेका छन्।
कुनै बम बन्दुक बारुद गोला केही पड्किनेवाला छैन, आश नगरे हुन्छ। नेकपा एमाले एक छ, एक रहन्छ, एकजुट भएर अगाडि बढ्छ। आश पनि कस्ता कस्ता आश गर्ने भने आश गरेर बसिहाल्छ।
तर जे होस्, विद्याको एमाले आगमन ओलीका लागि भने सुखद विषय होइन। एमालेमा नेतृत्वको कार्यशैली र व्यवहारप्रति असन्तुष्ट पक्ष पनि बलियो हुँदै आएको छ। यसको नेतृत्व नै विद्याले गर्ने हुँदा ओलीका लागि विद्याको आगमन सुखद देखिँदैन। यसले एमालेमा नयाँ धार वा नयाँ राजनीतिक कोर्स नै सृजना गराउन सक्ने सम्भावनालाई बढावा दिएको छ। एमालेमा विद्याको आकर्षण कस्तो? जब माधव नेपाल, झलनाथ खनाल जस्ता पूर्व नेतृत्वले एमाले परित्याग गरे, त्यहाँदेखि नै एमालेको निर्णय र नेतृत्वमा ओली सर्वेसर्वा हुँदै आएका छन्। पार्टीको पछिल्लो महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयन गर्दा ओलीले गरेको दमन र त्यसपछिका केही कदमले पनि एमालेका नेता तथा कार्यकर्तामा उकुस मुकुसपना छाएको छ। जुन उकुस मुकुसतालाई एमाले नेता कार्यकर्ताले अभिव्यक्त गर्न पाएका छैनन्। तर अब भावी नेतृत्वको दावी र आकांक्षासहित सक्रिय राजनीतिमा आएकी विद्याले यसको सहजीकरण गर्ने अपेक्षा गरिएको छ। नेतृत्वबाट उपेक्षा भएको अनुभूति गर्ने पक्षले विद्याको आगमनलाई स्वागत गरेको देखिन्छ।
म के भन्छु भने यो आउने नआउने कुरा होइन। राष्ट्रपति एउटा दलीय व्यवस्थामा दललाई नै प्रतिनिधित्व गरेर जानुभयो, तर त्यहाँ गएपछि एउटा भूमिकामा पुरा गर्नुभयो। अब पोलिटिकल मान्छे हो कि होइन? पोलिटिकल मान्छे हो। यो पोलिटिकल मान्छे हो भन्ने कुराप्रति किन यी बट भने? यी बटको के जरुरी? यो पोलिटिकल मान्छे हो, पोलिटिक्समा रुचि हुन्छ, पोलिटिक्स गरेर आएको पोलिटिक्समा रुचि हुन्छ। यो कुन अनौठो कुरा हो? जहाँसम्म के जिम्मेवारी लिने त्यो त सल्लाहले, समझदारीले, जे सल्लाह हुन्छ जे समझदारी हुन्छ त्यही हुन्छ। अनि किन यो चाहिँ अनेक खालका कुरा ट्याग ट्याग गरेको बेकारका कुरा? त्यस कारणले मैले के भन्छु भने एउटा म यो कार्यक्रममै भन्न चाहन्छु, पूर्व राष्ट्रपति पनि एउटा पोलिटिकल मान्छे हो।
हुन त विद्याको सम्बोधनकै क्रममा समेत नेता र कार्यकर्ताहरूमा समर्थन सहितको चिचाहाट नदेखिएका भने होइनन्। केही उच्च तहका नेताहरूले समेत विद्यालाई स्वागत गर्दा तल्लो तहको नेताहरूले पनि विद्याको पार्टीमा न्यायोचित नेतृत्व गर्ने अपेक्षा राखेका छन्। तर वर्तमान नेतृत्वमाथिका असन्तुष्ट पक्षलाई सम्बोधन गर्दै अघि बढ्न अध्यक्ष ओली र विद्याबीच नै टसल पर्ने खतरा पनि उच्च छ। यदि दुई नेताबीचको राजनीतिक ट्युनिङ मिलेमा एमालेको भविष्य सुखद नै हुनेछ। तर विद्याले विकराल रूप लिए नेतृत्व नवीकरण गर्ने दाउ हेरेका ओलीका लागि विद्या ठुलै तगारो बन्ने निश्चित छ।